हामीले कर, कमिसन र मिश्र रास भन्ने सक्यौँ। अब आज हामीले सुरु गर्ने टपिक भनेको घरायसी अङ्क गणित अनि क्षेत्रमिति पर्छ है। तपाईँहरू नआत्तिनुहोस्, क्षेत्रमिति कै क्षेत्रमिति क्षेत्रमिति भन्नुहुन्छ, त्यसलाई झन् फ्रेस भएर पढ्ने हो भनेको एक्जामको नजिकै मजाले पढ्ने। घरायसी अङ्क गणित भन्ने टपिक पढ्दैछौँ। यसलाई इङ्ग्लिसमा भन्छ domestic arithmetic, domestic arithmetic, domestic arithmetic. घरायसी अङ्कगणित भन्ने टपिकलाई सुरु गर्दैछौँ। घरायसी अङ्कगणितलाई सुरु। यो घरायसी अङ्कगणितमा तपाईँहरूले हेर्नुपर्ने पार्ट के के हो त? बिजुली मिटर, यसमा हेर्नुपर्ने पार्टहरू के के त्यो कुरा गरौँ। बिजुली मिटर, टेलिफोन बिल, बिजुली मिटर, टेलिफोन बिल। त्यसपछि हाम्रो तेस्रो भनेको मुद्रा सटही, मुद्रा सटही भन्नाले पैसा साट्ने मुद्रा सटही। चौथो भनेको हाम्रो ट्याक्सी भाडा सम्बन्धी पनि हेर्नुपर्ने हुन्छ, ट्याक्सी भाडा। अनि अर्को पाँचौँ भनेको चाहिँ पानीको बिल, पानीको मिटर, पानीको मिटर। बिजुली मिटर र पानी मिटर चाहिँ उस्तै हो, पानीको मिटर र बिजुली मिटर भनेको चाहिँ उस्तै उस्तै कुरा हो। बिजुली मिटर र पानीको मिटर भनेको चाहिँ उस्तै खालको हो। अब त्यसो भए अगाडि बढौँ। यसमा ए अघि नको ऐकिक नियमको त्यो त्यही हो, तपाईँहरूकै क्लासकै त हो नि, तपाईँहरूलाई पनि मिल्दो खालको नै त हो नि। अघि मेटेको ऐकिक नियमको क्वेसन त्यही हो। हेर्नुहोस्, बिजुली मिटर, टेलिफोन बिल, मुद्रा सटै, ट्याक्सी भाडा, पानीको मिटर, यो पार्टहरूलाई हेर्नुपर्छ हामीले। बिजुलीको मिटर, जस्तो घरमा विद्युत प्रयोग गर्दाखेरि विद्युत प्रयोग गरे बापत कति पैसा तिर्नुपर्ने, अथवा विद्युत कति युनिट उठेछ, अथवा प्रति युनिटको दर कति भन्ने खालको। यो टेलिफोनमा पनि त्यस्तै खालको, टेलिफोनमा पनि कति कल टेलिफोन भएछ, अनि जम्मा कति टेलिफोन महसुल बुझाउनु पर्ने रहेछ, अनि कहिले जरिवाना पनि लगाउँछ यो बिलहरू तिर्दा। यो मुद्रा सटै भनेको चाहिँ कहिलेकाहीँ पाउन्डलाई युरोमा साट्नु पर्यो, कहिले डलरलाई पाउन्डमा, कहिले पाउन्डलाई रुपियाँमा, कहिले आइसीलाई एनसीमा, कहिले जापानी येनलाई नेपाली रुपियाँमा, त्यस्तो साट्ने मुद्रा सटै भएको। ट्याक्सी भाडा, ट्याक्सी चढेर कति भाडा तिर्नुपर्छ भन्ने खालको, अनि पानी प्रयोग गर्दा कति पानीको बिल कति उठेछ भन्ने खालको। अब प्रश्नमै जाउँ हामी, पहिला बिजुली मिटर हेर्छौँ, यही प्याटर्नले हेर्छौँ बिजुली मिटर, त्यसपछि हामीले टेलिफोनको बिल, अनि त्यसपछि अरू अरू थप हेर्दै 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 जान्छौँ है त। पहिलो क्वेसन मैले लेखेँ, पहिलो क्वेसन विद्युत महसुल अनुसार, लङ बनाउनलाई यसरी पुरा भूमिका बाँच्छ कि विद्युत महसुल अनुसार न्यूनतम पहिलो, विद्युत महसुल अनुसार न्यूनतम 20 युनिटसम्मको, न्यूनतम 20 युनिटसम्मको जम्मा महसुल, न्यूनतम 20 युनिटसम्मको जम्मा महसुल रु 80 लाग्छ, रु 80 लाग्छ, टल्क्यो छ र छैन नि, रु 80 लाग्छ। 20 युनिट भन्दा माथि, 20 युनिट भन्दा माथि प्रति युनिट, 20 युनिट भन्दा माथि प्रति युनिट रु 9.40 का दरले, 9.40 का दरले महसुल लाग्दा, महसुल यहाँ टल्केछ र छैन, महसुल लाग्दा छैन, महसुल लाग्दा कुनै महिनामा जम्मा 172 युनिट विद्युत खपत भएछ भने, लाग्दा कुनै महिनामा जम्मा 172 युनिट विद्युत खपतको जम्मा महसुल कति तिर्नुपर्छ, जम्मा महसुल कति तिर्नुपर्छ भनेर क्वेसनले माग्यो। ल हेर्नुहोस्, कुरा त एकदम सामान्य छ नि, तर लङ बनाउनु पर्यो कि प्रोसेस गरेर। कोपिला बहिनीले भन्नुहुन्छ कस्तो क्लियर भयो, जति पढियो त्यति यो चाहिँ भिडियोबाट हुनुहुन्छ, ठिक छ। हो, त्यही क्लियर हुनुको लागि तपाईँलाई क्लास लिएको हामीले होइन। अब खास सुविधा नै दिएको हो तपाईँलाई नोमिनल फीमा, जतिजना भए पनि हामीले सुरु गर्छौँ भनेको होइन, थोरैजना हुँदा पनि हामीले सुरु गरेको हो। विद्युत महसुल अनुसार न्यूनतम 20 युनिटसम्मको जम्मा महसुल रु 80, अनि 20 युनिटभन्दा माथि प्रति युनिट 9.4 दरले महसुल लाग्दा कुनै महिनामा जम्मा 172 युनिट अरे, कति? 172 युनिट विद्युत खपतको जम्मा महसुल कति दिनुपर्छ? अब हेर्नु होला, यो सिधै कुरा चाहिँ के छ त, यो टोटल 172 युनिटबाट न्यूनतम युनिटलाई घटायौँ, घटाउँदाखेरि कति भयो? 152 युनिट। अब यो 152 युनिटलाई चाहिँ प्रति युनिट 9.40 का दरले पैसा तिर्ने अरे। यहाँ गुणन गर्दा जति आउँछ प्लस अनि त्यो 80 रुपियाँ पनि थपिदिने, त्यति हो नि त एन्सर त। एन्सरको कुरा चाहिँ अब एन्सर चाहिँ त्यति हो निकाल्ने, त्यति निस्कने हो। 152 इन्टु 9.4, टोटल 172 युनिट मध्येको 20 युनिट चाहिँ न्यूनतम युनिटभित्र घुसिसक्यो भन्नाले यहाँ टोटल 172 युनिट मध्येको 20 युनिटलाई चाहिँ 80 रुपियाँ तिर्नुपर्ने गरी हिसाब भएर आइसक्यो। त्यो भएको हुनाले 172 युनिटबाट 20 युनिटलाई घटाएपछि 152, 152 युनिटलाई चाहिँ प्रति युनिट 9.40 का दरले तिर्ने भनेपछि यसरी हामीले गुणन गऱ्यौँ। गुणन गरेपछि जति आयो त्यसमा प्लस 80 भनेर जोड्यौँ र त्यही नै तपाईँको एन्सर भन्छ। अब सल्भ नै गर्नु न भाषा बनाएर, अनि त्यही कुरा क्लियर भइहाल्छ होइन। यहाँ भनेर सुरु गरियो, यहाँ न्यूनतम युनिट is equals to कति छ लेख्दै राखौँ। न्यूनतम युनिट is equals to 20 छ, अनि जम्मा युनिट is equals to कति छ त? जम्मा युनिट is equals to 172 यति छ, जम्मा युनिट 172। अनि न्यूनतम युनिटलाई घटाएपछि त्यसलाई थप युनिट भनेर लेख्छौँ कि थप युनिट is equals to 172 minus 20। न्यूनतम बाहेकको युनिटलाई हामीले थप युनिट भन्छौँ, एडिसनल युनिट। यसलाई मिनिमम युनिट, यसलाई एडिसनल युनिट। न्यूनतम बाहेकको युनिटलाई थप युनिट भन्छौँ भनेपछि 152। अनि 152 युनिटको जम्मा महसुल भनेर निकाल्छौँ। 152 युनिटको जम्मा महसुल is equals to रु कतिका दरले? रु 9.40 का दरले इन्टु 152। यो दुईटालाई गुणन गर्ने तपाईँले 152 र 9.4, 94 मात्रै राखेर गुणन गर्नुहोस् न। अहिले है हामीले दशमलव पढ्दा कुरा गरेका थियौँ, यदि दशमलवको भिडियो हेर्नु भएको छ भने त्यहाँ टपिक वाइज सरले मजाले लेखिदिनु भएको छ दशमलव यहाँ यो यहाँ भनेर होइन। 4 दुना 8, 4 दुना 8 अनि 15 चौको 60, 4 दुना 8, 4 पञ्च 20को 0 हात लाग्यो 2, 4 4 एकाने 4 प्लस 2 6, 9 दुना 18को 8 हात लाग्यो 1, 9 पञ्च 45 प्लस 1 46को 6 हात लाग्यो 4, 9 एकाने 9 प्लस 4ले 13। अब यो जोडु, जोड्दाखेरि कति भयो? 8 8 6 6 12को 2 हात लाग्यो 1 4 यो भयो। यहाँ दशमलव के छ भने 9.4 भनिएको हुनाले, 9.4 भनेको हुनाले दशमलव पछि एउटा बस्छ भने यहाँ मात्रै दशमलव बस्यो भनेको कति भेट्यो त? रु 1428.80 भन्ने बस्यो, बुझ्नुभयो? 1428.80। यति पत्ता लगाइसकेपछि क्वेसनले हामीलाई मागेको त जम्मा महसुल कति? जम्मा महसुल is equals to, अब देयरफोर जम्मा महसुल is equals to, जम्मा महसुल is equals to यो 1428.80 र एक यो कति त? यो 80 रुपियाँ एकै ठाउँमा जोडिदियो। 1428.80 प्लस 80लाई एकै ठाउँमा जोड्यो, जोड्दाखेरि 0.80 त पछाडि नै भइहाल्छ, अनि 8 0 8 भइगयो, 8 प्लस 2ले 10को 0, 8 प्लस 10को 0 हात लाग्यो 1, यो 5 भइगयो, 1508.80 रु 1508.80। र लास्टमा लेख्नुहुन्छ देयरफोर सो महिनाको जम्मा महसुल, सो महिनाको जम्मा महसुल, जम्मा विद्युत महसुल लेख्नु न, विद्युत महसुल, महसुल भनेको शुल्क, महसुल चार्ज, इलेक्ट्रिसिटी चार्ज भनेको इलेक्ट्रिसिटी चार्ज। सो महिनाको जम्मा विद्युत महसुल रु 1508.80 तिर्नुपर्छ भन्ने। सर फेरि एकपटक भन्नुहोस्, हेर्नुहोस् त, सामान्य तरिकाले बुझ्नुहोस् के छ भने क्वेसनले भनेको विद्युत महसुल अनुसार न्यूनतम 20 युनिटसम्मको, विद्युत महसुल अनुसार न्यूनतम 20 युनिटसम्मको भनेको पहिलो 20 युनिटसम्म जम्मा रु 80 लाग्छ। 20 युनिटभन्दा माथि प्रति युनिट 9.40 का दरले महसुल लाग्दा कुनै महिनामा जम्मा 172 युनिट विद्युत खपतको जम्मा महसुल कति तिर्नुपर्छ? न्यूनतम युनिट 20, न्यूनतम युनिट 20। त्योभन्दा अलग पर्दैन बिपिएन भाइ, त्यस्तै तरिकाले। न्यूनतम युनिट 20 भयो, जम्मा युनिट 172। अब थप युनिट भनेर लेख्यौँ हामीले, थप युनिट थप युनिट भनेको 172 युनिटबाट 20 युनिट घटायो 152 भयो। 152 युनिटको जम्मा महसुल भनेको चाहिँ यो 152 युनिटलाई प्रति युनिट 9.40 का दरले हिसाब भयो, 9.40 इन्टु 152। अब यो गुणन कसरी गर्यौँ भने हामीले 1500 के 152 इन्टु 9 र 4 मात्रै गुणन गर्यौँ। त्यो गर्दा तपाईँलाई 8 8 2 4 1 भन्ने आयो नि त। यहाँ दशमलव पछि यो जिरो भनेको मतलब भइ छैन हामीलाई, दशमलव पछि एउटा प्लेस भ्यालु, एउटा प्लेस भ्यालु छ भनेपछि के हो त यहाँनिर डेसिमल दशमलव पछि एउटा, जस्तो हामीले भनेका थियौँ नि त 15.7 इन्टु 0.04 गुणन गर्नु पर्यो भने कसरी गुणन गर्छौँ त? यो नम्बरलाई मात्रै तानेर यो 157 इन्टु 4 गर्छौँ। 7 चौको 28को 8 हात लाग्यो 2, 5 चौको 20 प्लस 2ले 22को 2 हात लाग्यो 2, अनि 4 एकाने 4 प्लस 2 6। अब यहाँ दशमलव पछि कतिवटा प्लेस भ्यालु छ काउन्ट गर्छ, 1 2 3 भनेपछि 1 2 3 यो भने 0.628 हुने रहेछ। ल हेर्नुहोस् कुरा त्यति हो नि त। दशमलवले गुणन गर्न क्यालकुलेटर दिएन भने पनि केही पनि गाह्रो छैन, नम्बरलाई मात्रै तानेर गुणन गर्ने, 1 5 7 इन्टु 4 गर्ने पहिला, अनि चाहिँ दशमलव पछि कतिवटा भ्यालु बस्छन् काउन्ट गर्ने, दशमलव पछि एउटा दुईटा तिनवटा बस्ने भएको हुनाले 1 2 3 भनेपछि तिनवटै दशमलव पछि 0 पोइन्ट भनेर यहाँ राखिदियो 0.628। यदि क्यालकुलेटर थिचेर हेर्नुभयो भने त्यही दिन्छ तपाईँलाई 0.628। बुझ्यो नि? क्लियर छ अब कुरा? ल यस्तै टाइपको म एउटा होमवर्क दिन्छु अनि तपाईँहरूलाई फेरि अर्को क्वेसन गर्नपट्टि लागौँ। अब थप कति युनिट भन्ने खालको पनि हुन्छ। आज मेट्नेले मलाई धेरै समस्या गर्यो। म त सर प्रश्न बुझिनँ भन्नुभयो मदन भाइ, बुझिएन? पढ्नुहोस् न एकपल्ट, पढ्ने बानी, यसलाई म्याथको के पनि गाह्रो हुने कि भाइ तपाईँलाई त्यस्तो बेस अलि भएर पनि गाह्रो छैन खासमा त। विद्युत महसुल अनुसार न्यूनतम 20 युनिटसम्म जम्मा रु 80 लाग्छ, प्रष्ट भनिदिएको छ। 20 युनिटभन्दा माथि, 20 युनिटसम्म यहाँ भनेपछि 20 युनिटभन्दा माथि प्रति युनिट यतिका दरले महसुल लाग्दा कुनै महिनामा जम्मा यति युनिट खपतको जम्मा कति तिर्नुपर्छ, त्यति हो नि त कुरा। घरायसी प्रयोजनमा हिसाब गरेको, त्यही भएर त घरायसी अङ्क गणित भन्ने नि त यसलाई। घरायसी अङ्क गणित भन्नुको कारण के हो त? तपाईँले घरमा बिल तिर्न जाँदा तपाईँले क्यालकुलेटर ठ्याक ठ्याक ल यति तिर्नु पर्ने रहेछ, म यति पैसा बोकेर जान्छु भनेर हिसाब गर्नुहुन्न र त्यही कुरा त हो नि, त्यही कुरालाई भाषामा पोख्नु परेको यहाँनिर। क्यालकुलेटर थिचेर मात्रै गर्दा तपाईँले एन्सर निकाल्नुहुन्थ्यो भने त्यही कुरालाई भाषागत रूपमा लेख्नु परेको, अरू केही पनि होइन। विद्युत महसुल अनुसार न्यूनतम 60 युनिटसम्मको जम्मा महसुल रु 150 लाग्छ अनि 60 युनिटभन्दा माथि प्रति युनिट रु 11.60 का दरले महसुल लाग्दा कुनै महिनामा 195 युनिटको जम्मा विद्युत खपत कति तिर्नुपर्छ? ए स्क्रिनसट लिनुभयो। अब नेक्स्टमा जाउँ, त्यसो भए 3 नम्बर प्रश्नमा जाउँ। 3 नम्बर प्रश्नमा जाउँ, मैले यसलाई मेटिसकेँ। 3 नम्बर प्रश्न। अब 3 नम्बर प्रश्नमा प्रति युनिटको दर कति रहेछ भन्ने टाइपको एउटा गरौँ। प्रति युनिटको दर कति भन्ने खालको सोध्छ, कहिले कहिले जम्मा खपत युनिट कति भन्ने खालको सोध्छ। प्रति युनिटको दरमा जाउँ त हामी। विद्युत महसुल अनुसार, विद्युत महसुल अनुसार पहिलो 40 युनिटको, पहिलो 40 युनिटको पहिलो न्यूनतम पहिलो भनेर लेखौँ, न्यूनतम पहिलो 40 युनिटको, न्यूनतम भन्ने शब्द पनि घुसाउँ, न्यूनतम पहिलो 40 युनिटको 40 युनिटको शुल्क रु 100 लाग्छ। 40 युनिटको शुल्क रु 100 लाग्छ। 40 युनिटभन्दा माथि प्रति युनिट कतिका दरले, 40 युनिटभन्दा माथि प्रति युनिट कतिका दरले हिसाब हुँदा, कतिका दरले हिसाब हुँदा कतिका दरले हिसाब हुँदा कुनै महिनाको जम्मा 161 युनिटको, जम्मा 161 युनिटको जम्मा महसुल रु कति राख्छ भने यहाँ 161 टोटलबाट 40 युनिट न्यूनतममा घुस्यो, यो कति भयो तपाईँलाई? यो 2 भयो, 121 पो हुँदो रहेछ त। इन्टु यति गऱ्यो भने कति हुँदो रहेछ? 121 हो। अनि कति भयो त? 1 2 1 भनेपछि 2 5 4 1500 के अरे 1452, 1452 प्लस कति रे 100, 1552 रु 1552, 1552, 100 युनिटको जम्मा 1552 महसुल लाग्छ। जम्मा महसुल युनिटको जम्मा महसुल रु 100 त्यति हुन्छ भने 1552 हुन्छ। सबै च्याप्टरको पाउनुहुन्छ भाइ, किन नपाउनु? सबै च्याप्टरको तपाईँलाई पहिलादेखि सबैका त्यो च्याप्टर च्याप्टर लेखेर सरले बनाइदिएर राखिदिइराख्नु भएको छ नि त ग्रुपमा। अनि हेर्ने आफूलाई समय पाएको पऱ्यो, जुन बेला हेरे पनि भयो नि होइन। सरले प्रोसेसर त भन्नुभयो होला नि त भगतले, सबै टेक्निकल पार्ट मलाई थाहा हुन्न होइन। विद्युत महसुल अनुसार न्यूनतम पहिलो 40 युनिटको शुल्क रु 100 लाग्छ। 40 युनिटभन्दा माथि प्रति युनिट कतिका दरले हिसाब हुँदा, 40 युनिटभन्दा माथि प्रति युनिट कतिका दरले हिसाब हुँदा जम्मा कति हो तपाईँलाई हिसाब हुँदा कुनै महिनाको जम्मा 161 युनिटको जम्मा महसुल त्यति। अब यहाँ पनि कुरा त सिम्पल छ नि त, 1552बाट न्यूनतम पैसा घटायौँ कति 100 रुपियाँ, 100 रुपियाँ घटाउँदा कति भयो त? कति भयो अरे? 100 रुपियाँ घटाउँदा कति रे? 1452 भयो। 1452, यो 1452लाई कति त? 1452लाई 161 युनिटबाट 40 युनिट घटाएपछि, 161 युनिटबाट 40 युनिटलाई घटाएपछि 121ले भाग लगाउने, एन्सरै त्यही भयो। अनि यसलाई 11ले कट्छ भने त हिजो मैले रुल कुरा गरेको थिएँ, त्यो भिडियोहरू हेर्नु भएको छ भने हेर्नुहोस् त, 5 प्लस 1ले 6, 4 प्लस 2ले 6, यहाँ के हो त? 1 प्लस 1ले 2, 2बाट 2 घट्यो। 5 प्लस यो 1 प्लस 5ले के अरे 1 प्लस 5ले 6बाट 4 प्लस 2 6 घट्दा, 6बाट 6 घट्दा 0, 11ले घट्छ, यसलाई पनि 11ले घट्छ। 11 11 भयो, 11 एकाने 11, 14बाट 11 3 बच्यो 35 भयो, 11 त्यहाँ 33, 2 बच्यो, 11 दुना 22, फेरि 11ले कट्छ यसलाई, 2 प्लस 1ले 3, 3बाट 3 घट्यो 0, 11 एकाने 11 एकाने 11 12, एन्सर 12 आयो। कसरी 12 भन्नुभयो, कसरी 12 हेर्नुहोस् है, कसरी 12 भन्ने कुरा गरौँ। यहाँ के हो भने टोटल 161 युनिट खपत भएको मध्येबाट 40 युनिट न्यूनतमलाई घटाइदियो भनेको यो भने थप युनिट कति रहेछ त? 121 युनिट रहेछ। अनि टोटल 1552 रुपियाँ तिर्या मध्येको 100 रुपियाँ त हामीलाई अलरेडी थाहा भइसक्यो नि त। 100 रुपियाँ 40 युनिटको टोटल 1552बाट 100 रुपियाँ घटाउँदा 1452, 1452 चाहिँ थप युनिटको पैसा बापत तिरेको पैसा। 121 युनिट बराबर 121 युनिट बराबर 1452, 1 युनिट बराबर 121लाई भागमा लग्यो 1 12 भन्ने पत्ता लाग्यो। बुझ्यो नि? दुईवटा 40 छ नि हुन्छ। 40 युनिटभन्दा माथि, त्यो दुईवटा 40 भन्ने कुरा होइन नि त भाइ, त्यो 40 युनिटभन्दा माथि 40 युनिटसम्मको कुरा यो भयो। न्यूनतम महसुल अनुसार न्यूनतम पहिलो 40 युनिटको दुईवटा 40 भन्ने कुरै होइन कि भाइ, त्यो कुरा कन्फ्युज नहुनुहोस् न। यहाँ के भने क्वेसनले भने 40 युनिटभन्दा माथि भनेपछि त 40 युनिटसम्म यति रहेछ, 40 युनिटभन्दा माथि भनेर मेन्सन गरे हो कि 40 युनिटसम्म कुरा आएपछि 40भन्दा माथि दुईवटा 40 भन्ने कुरा होइन कि भाइ, त्यहाँनिर 40भन्दा माथि भन्नेको हो कि त्यो चाहिँ। अब जस्तो 100सम्म अनि 100भन्दा माथि दुईवटा 100 भन्नुको मतलब बुझ्नुहुन्छ नि त। जस्तो अब रु 1000सम्म 5% ब्याज दरमा लिन्छु अनि 1000भन्दा माथि भने 6% लिन्छु भन्नुको मतलब के हो त? 1000सम्म 1000 यहाँ भनेर लेख्यो। यहाँ न्यूनतम युनिट कति छ त त्यो लेख्दै राखौँ। न्यूनतम युनिट is equals to 40 भनेको छ। अनि जम्मा युनिट पनि लेख्दै राखौँ। जम्मा युनिट भनेको कति हो त? जम्मा युनिट is equals to 161। Therefore थप युनिट भनेर पत्ता लगाउँ। थप युनिट is equals to 161बाट 40लाई घटाउँ, 121 भन्ने आयो।
अब 121 युनिटको प्रति युनिट, 121 युनिटको, 121 युनिटको, 121 युनिटको प्रति युनिट, प्रति युनिट दर is equals to x मानु भन्यो नि। 121 युनिटको प्रति युनिट दर is equals to रु एक्स मानु, पत्ता लगाउनु पऱ्यो कि यही एक्स हुन्छ। अनि देयरफोर 121 युनिटको जम्मा महसुल कति हुन्छ त? 121 युनिटको जम्मा महसुल भनेको, 121 युनिटको जम्मा महसुल भनेको रु एक्स इन्टु 121 भनेको 121 एक्स भयो। कति भयो अरे? 121 एक्स भयो। यति भइसकेपछि प्रश्न अनुसार भनेर लेख्छौँ। अब प्रश्न अनुसार जम्मा महसुल कति भनेको छ क्वेसनले? प्रश्न अनुसार जम्मा महसुल हामीलाई 1552 रुपियाँ भनेको छ, रु 1552। र यो 1552 भनेको के हो त? यो न्यूनतम तिरेको 100 रुपियाँ पैसा र 121 एक्स रुपियाँ पैसा भनेको 100 plus 121 x is equals to 1552। अब 100लाई पछाडि लगेर घटाउनु भयो, 121 एक्स is equals to 1552 minus 100 गरियो। 1552बाट 100 घटाउँदा 1452 भयो। अब एक्स is equals to 1452लाई 121ले भाग लगाएपछि त्यो 12 पत्ता लागेको होइन, क्यान्सल गरेर हेर्नुहोस् न, क्यान्सल गरेर पनि हेर्नुहोस् न, ए 12 नै आउँछ नि होइन र? 1452 डिभाइड बाई 121, 11ले कट्छ भन्ने पत्ता लाग्यो कि 2ले कट्नु पऱ्यो कि 3ले कि 5ले कि 7ले कि 11ले होइन? त्यसरी तिनीहरू 11ले 11 पटक कट्यो, 11 एकाने 11, 11 एकाने 11, एकाने 11, 14बाट 11 गयो 3 बच्यो, 3 र 5 35, 3 र 5 35 भएपछि 11 3 33, 2 बच्यो, 35बाट 33 2 बच्यो, 22 भयो, 11 दुना 22, 11 एकाने 11, 2 बच्यो, 11 दुना 22, 12 भन्ने। क्लियर छ? अब यसरी गर्ने ल, यसरी सजिलैसँग बनाउने, यस्ता खालका पनि आउँछन् र आउँदाखेरि यसरी बनायो। एकजना बहिनीले फेरि एकपटक भन्नुहुन्छ, हेर्नुहोस् त, विद्युत महसुल अनुसार न्यूनतम पहिलो 40 युनिटको शुल्क रु 100 लाग्छ, क्लियर छ। 40 युनिटभन्दा माथि प्रति युनिट कतिका दरले हिसाब हुँदा कुनै महिनाको जम्मा 161 युनिटको जम्मा महसुल त्यति हुन्छ भन्यो। न्यूनतम युनिट 40, जम्मा युनिट 161, जम्मा युनिट जम्मा 161 युनिट, थप युनिट, अब न्यूनतम युनिटलाई घटाएपछि थप युनिट, न्यूनतम बाहेकको युनिटलाई हामीले थप युनिट भनेर मेन्सन गरिदिने 121। 121 युनिटको प्रति युनिट दर रु एक्स मानौँ। यो एक्स मानेको किन त? इक्वेसन फर्ममा बनाउनुको लागि, किन दुइटै पैसालाई एकै ठाउँमा जोडेर, दुइटालाई घटाएर ल्याउनु एकै ठाउँमा जोडेर अनि गर्दै गर्दै गयो ठिक होला भनेर कि। 121 युनिटको प्रति युनिट रु एक्स, 121 युनिटको जम्मा महसुल रु एक्स मानेका छौँ इन्टु 121 यति भयो। अनि प्रश्न अनुसार जम्मा महसुल 1552, जम्मा महसुल भनेको न्यूनतम महसुल प्लस थप युनिटको महसुल, 100लाई पछाडि लगेर घटायौँ, फेरि भागमा लग्यो, एन्सर आयो। यसरी बनायो, बुझ्नुभयो नि? सर 140को किन कुरा आएन? 140 कहाँ छ त बहिनी? यो पूर्ण विराम हो यो, यहाँ 140 होइन। 140 भन्दा झुकिनुहुन्छ लाग्छ, 40 युनिटभन्दा माथि यो पूर्ण विरामलाई 140 भन्ठान्नु भयो बहिनी, होइन नि, कहाँ 140 हो, 140 होइन। एकजना भाइले पनि भन्दै हुनुहुन्छ अझ 140को किन कुरा आएन भनेर भाइले पनि। ल ठिक छ, यो यस्तै खालको मैले एउटा बनाऊँ। यस्तोमा अब तपाईँलाई जम्मा कति युनिट खपत भएछ भन्ने टाइप पनि भइहाल्छ होइन। विद्युत महसुल अनुसार पहिलो कति त, पहिलो कति राख्दै मैले ल 60 युनिट राख्थेँ। 60 युनिटको शुल्क रु 270 लाग्छ। 60 युनिटभन्दा माथि, फेरि 160 भन्न थाल्नु होला है। 60 युनिटभन्दा माथि प्रति युनिट कतिका दरले हिसाब हुँदा कुनै महिनाको भन्नुहोस् है त, यहाँ लेख्छु म यहाँनिर कुनै महिनाको, आज मलाई यो मेट्नेले दुःख दियो, क्यालकुलेटर खोजौँ, 40 टोटल कति युनिट राखौँ भने 200तिर राख्ने कति हुन्छ होला, जम्मा 274 राख्ने। 274 युनिटको जम्मा महसुलहरू त्यहाँ हामीलाई 60 त हिसाबबाट आइसक्यो नि होइन, 60 हिसाबबाट आइसक्यो, 60 हिसाबबाट आइसक्यो। अनि यो गर्दाखेरि यति भयो, प्लस 270 पनि जोड्नु पर्यो, प्लस ओहो 274, टोटल 274 मध्ये कति रे 60 युनिट हिसाब भएर आइसक्यो, इन्टु त्यति प्लस कति पनि जोड्नु पर्यो मैले भने 270 रुपियाँ जोड्नु पर्यो, 1875, 1875 हुन्छ भने हो। जरिवाना, अब जरिवानाहरूमा हामी पुगिहाल्छौँ नि, अब जरिवानाहरूमा हामी पुग्छौँ है, त्यो जरिवानामा पनि पुग्छौँ। यसमा जरिवाना लगाउने अथवा छुट दिने भन्ने खालको हुन्छ नि हजुर। ल यसलाई मैले मेटेँ। 5 नम्बर क्वेसनमा जाउँ, 4 नम्बर भइसक्यो, 5 नम्बरमा जाउँ। यो एकदमै सजिलो टपिक, स्वाट्टै अगाडि बढिहाल्ने खालको टपिक हो कि यो चाहिँ स्वाट्टै। कति नम्बरमा? 5 नम्बरमा। जम्मा खपत युनिट कति भन्ने खालको पनि सेम यस्तै नै हो हुन चाहिँ, त्यो पनि गरे पनि हुन्छ हुन त। त्यो पनि गऱ्यो भने के हो त, त्यो पनि एउटा गरौँ त। जम्मा खपत युनिट मासिक न्यूनतम 160 युनिटको, मासिक न्यूनतम 160 युनिट विद्युतको, मासिक न्यूनतम 160 युनिट विद्युतको जम्मा महसुल रु 300 लाग्छ, रु 300 लाग्छ। 160 युनिटभन्दा माथि, 160 युनिटभन्दा माथि प्रति युनिट, 160 युनिटभन्दा माथि प्रति युनिट रु 11.50 का दरले हिसाब हुन्छ, हिसाब हुन्छ। र कुनै महिनामा जम्मा रु कति पैसा भन्नुहोस् है, जम्मा रु 11.50 होइन, 11.50 का दरले तपाईँलाई 11.50 11.5 इन्टु यति राख्यो प्लस कति त 300 रुपियाँ, जम्मा रु 3842, 3842 हुन्छ। र कुनै महिनामा जम्मा रु 3842 विद्युत महसुल तिरियो भने, विद्युत महसुल तिरियो भने सो महिनाको जम्मा खपत युनिट कति रहेछ? तिरियो भने सो महिनाको जम्मा खपत युनिट कति रहेछ? सो महिनाको जम्मा खपत युनिट कति रहेछ? अब यहाँ पनि टोटल पैसा तिरेकैबाट हिसाब गरेर आउने होइन। योभन्दा जस्ट अघिल्लो 4को एन्सर त्यही आउँछ पिएन साहब है। ल आफूले अहिले त चाँडो भएन नि त, एन्सर निकालिहाल्नुपर्छ, फास्ट पढाउँदै हुनुहुन्छ सरले भन्नुहुन्थ्यो, अहिले त आफै सबभन्दा पहिला चाँडो निकाल्नुहुन्छ। अस्ति अस्ति मासिक न्यूनतम 160 युनिट विद्युतको जम्मा महसुल रु 300 लाग्छ। 160 युनिटभन्दा माथि प्रति युनिट रु 11.50 को दरले हिसाब हुन्छ। कुनै महिनामा जम्मा त्यति भनेपछि यहाँ भनेर लेखियो। फेरि त्यो न्यूनतम युनिट भनेर लेखौँ न, न्यूनतम युनिट। यो न्यूनतम युनिट भनेको चाहिँ के हो तपाईँलाई भने तपाईँले 5 युनिट खपत गरे पनि त्यो 300 रुपियाँ तिर्नुपर्ने भन्ने हो क्या। 4 युनिट खपत गरे पनि त्यति तिर्नुपर्ने, 159 युनिट खपत गरे त्यति, 160 युनिटसम्म त्यति नै हो। त्यो चाहिँ न्यूनतम भयो होइन, न्यूनतम त्यो भयो। न्यूनतम युनिट is equals to 160 लेख्यो, न्यूनतम युनिट is equals to 160। अनि के भनेको छ त तपाईँलाई 160 युनिटभन्दा माथि प्रति युनिट त्यतिका दरले हिसाब, 160 भन्दा माथि। अब के भन्छ यहाँनिर थप युनिट is equals to x मान्नु भन्नु पऱ्यो यहाँ चाहिँ। अब थप युनिट टोटल कति युनिट खपत भएछ भनेपछि त न्यूनतम यति युनिटमा थप युनिट कति हो पत्ता लगाउनु पऱ्यो नि त।
थप unit is equals to x मान्नु भन्ने यो सजिलो बनाएको। देयरफोर एक्स युनिटको जम्मा महसुल भनेको कति भयो त? एक्स युनिटको जम्मा महसुल is equals to रु 11.50 का दरले कहाँ छ प्रति युनिट, सोभन्दा माथि 160 युनिटभन्दा माथि 11.50 का दरले 11.50 इन्टु एक्स भनेको 11.5 एक्स भयो। यति भइसकेपछि अब सिधै प्रश्न अनुसार जम्मा महसुल कति दिएको क्वेसनले हामीलाई? जम्मा महसुल is equals to रु 3842, रु 3842 राख्यो। जम्मा महसुल is equals to रु 3842। अब यो 3842 कसरी आयो त? यो न्यूनतम रुपियाँ प्लस यो थप युनिटको रुपियाँ जोडेर यही कुरा हो कि 300 रुपियाँ प्लस 11.5 एक्स रुपियाँ is equals to 3842। अब नेक्स्ट स्टेपमा यसलाई पछाडि लिएर घटाउने हामीले 11.5 x is equals to 3842 minus 300, 300लाई घटाइदिउँ। 11.5 x is equals to 3842बाट 300 घटाउँदा 38बाट 3 घट्दा 3542 भइगयो नि त। 3800बाट 300 मात्रै घट्यो, 38बाट 3 घट्दा 35, 3542 जस्ता जस्तै। एक्स is equals to 3542 divide by 11.5। अब यो क्यान्सल गर्ने कुरा आयो, दशमलवले क्यान्सल गर्न तपाईँलाई सजिलो हुन्छ भनेपछि माथिकोलाई 10ले गुणन गऱ्यो भने दशमलव यो तल माथि दुवैलाई 10ले गुणन गरिदियो। यसलाई दशमलव हटाउन 10ले गुणन गर्नु पर्यो, यदि दुईवटा थियो भने 100ले गुणन, त्यसपछि 10ले गुणन गर्नु भनेको तल माथि नै 10ले गुणन, एउटा जिरो थप्यो माथि तल 115। अब 5ले जान्छ सबभन्दा पहिला, हेर्नु 5ले टुङ्ग्यो जिरोले टुङ्ग्यो, 5 दुना 10, 5 दुना 10 1 बच्यो, 5 तिया 15, 5 साता 35, 4लाई जाँदैन जिरो थपेर, 5 साता 35, 4 चाहिँ 5 भन्दा सानो हो, जाँदैन भनेपछि जिरो पहिला थप्यो, जिरो थप्यो अनि 42ले एकैचोटि, अनि 5 8 40, 5 8 40, फेरि कति भयो 2 बज्यो, 5 चौको 20, 23को पालो आयो। 23 आफै रुट सङ्ख्या हो नि त, 23 आफै रुट सङ्ख्या हो, त्यसपछि 23ले 23 एकाने 23, 23 तिया 69, कति बच्यो 1 बच्यो 18। अब 18लाई जाँदैन, जाँदैन भनेपछि जिरो थपेर एकैचोटि 184 दियो। अब 23 चौको कति हुन्छ तपाईँलाई? 23 चौको 92, 92 दुना 184, 23 चौको 92 इन्टु 2 गर्दाखेरि कति भयो भने 4 भयो, 9 दुना 18, यो 8 पटक काट्यो, 308 पत्ता लाग्यो। एक्सको भ्यालु 308 पत्ता लाग्यो। एक्स 308 पत्ता लागिसकेपछि क्वेसनले हामीलाई मागेको जम्मा खपत युनिट। अब जम्मा भनेको त यो थप युनिट र न्यूनतम युनिट एकै ठाउँमा जोड्नु पर्यो। अब लास्ट पार्ट हामीले लेख्न बाँकी के छ अरे? देयरफोर जम्मा खपत युनिट is equals to भनेर लेख्ने। देयरफोर जम्मा खपत युनिट, जम्मा खपत युनिट is equals to 308 plus कति हो त? 308 प्लस 160 पनि जोड्नु पर्यो र जोड्दाखेरि कति हो त? 0 8 0 8 भयो, 6 भयो, 468, 468, 468। देयरफोर सो महिनाको जम्मा खपत जम्मा देयरफोर सो महिनाको कन्क्लुजन त जुन तरिकाले सो महिनाको जम्मा खपत विद्युत 468 युनिट रहेछ, 468 युनिट रहेछ भनेर लेखियो। क्लियर छ नि अब कुरा होइन? सर फेरि एकपटक भन्नुभएको छ, हेर्नुहोस् न सर र भनिदिन्छु बुझ्नु होला यसलाई। अघि नकै 4को जस्तै जस्तै 3को जस्तै हुनुहुन्छ। मासिक न्यूनतम 160 युनिट विद्युतको जम्मा महसुल रु 300 लाग्छ। 160 युनिटभन्दा माथि प्रति युनिट रु 11.50 का दरले हिसाब हुन्छ र कुनै महिनामा जम्मा 3842 विद्युत महसुल तिरियो भने सो महिनाको जम्मा खपत युनिट कति रहेछ? न्यूनतम युनिट 160, थप युनिट एक्स मानौँ। अब एक्स युनिटको जम्मा महसुल भनेको रु 11.50 का दरले तिर्ने इन्टु एक्स गरेपछि यति आयो। अनि प्रश्न अनुसार जम्मा महसुल 3842 दिएको, त्यो 3842 भनेको 300 रुपियाँ, 300 रुपियाँ प्लस 11.5 एक्स is equals to 3842। अनि 300लाई पछाडि लिएर घटायौँ। 300 किन जोडेको? न्यूनतम प्लस थपको पैसा, न्यूनतमको पैसा प्लस थपको पैसा। अनि फेरि भागमा लग्यो 308 आयो।
जम्मा खपत युनिट भनेको यो थप युनिट प्लस न्यूनतम युनिट एकै ठाउँमा जोड्यो 468 र कन्क्लुजन लेख्नुभयो 468 भनेर। 6 नम्बर म यस्तै खालको तपाईँहरूलाई एउटा होमवर्क बनाइदिन्छु बनाउनलाई। यसरी मैले लेखेको। आज क्वेसन पाउनुभयो, तीर्थ सरले दिनुभयो क्वेसन आज तपाईँहरूलाई प्र्याक्टिसको लागि 5वटा क्वेसन थियो नि त त्यहाँनिर, त्यसमा पनि एउटा कर कमिसनको थियो जस्तो लाग्छ, घरासीको थियो कि थिएन? घरासीको थिएन, क्षेत्रमितिको थियो। क्षेत्रमिति नपढे मैले किन दिएछु, ठिकै छ, प्र्याक्टिस गर्दा सजिलो भइगयो नि। पाउनुभयो नि क्वेसनहरू, 5वटा क्वेसन ग्रुपमा। ओहो, पाएको छैन, होइन होला, किन पाउनु भएन? 5वटा क्वेसन पाउनु भयो भने पनि हो, 5वटा। अनि त्यसपछि टपिक वाइज पनि पाउनु पर्ने के छ? ए राख्दै हुनुहुन्छ त्यसो भने सरले पाउनु सक्छ, एकैछिनमा राख्नुहुन्छ होला। मासिक न्यूनतम 120 युनिटको जम्मा महसुल रु 250 लाग्छ भन्दैछ, रु 250 लाग्छ। अनि 120 युनिटभन्दा माथि, 120 युनिटभन्दा माथि प्रति युनिट, 120 युनिटभन्दा माथि प्रति युनिट 8.40 राखिदिनु मैले। 8.40 का दरले हिसाब हुन्छ र कुनै महिनामा जम्मा कति तिर्ने? अब यहाँ यो पैसा तिर्ने पनि चाहियो। हो, त्यस्तो खालको नि दिन्छ, मिटर युनिट रिडिङ त्यस्तो पनि दिन्छ भाइ। हो, त्यो त्यसमा म आउँदैछु। छुटकोमा नि किन आउनु, छुट अब आउने नि त्यही छुटवालाहरू जस्तो हो। तपाईँलाई दुईचोटि तिनचोटि टाँसेर दिने, अझ एकदमै लामो बनाउने जस्तो गरी क्वेसन एकदम लङ जस्तो, तर गर्नुपर्ने कुरा केही हुने तरिकाले दिन्छ है तपाईँलाई। 8.40 इन्टु कति राखेँ मैले भने यहाँनिर, कति राखेँ, यति राखेँ, 8.40 कति रे, 8.40 इन्टु यति प्लस कति हो त 250 रुपियाँ, त्यो 1384, 1384, 1384। विद्युत महसुल तिर्यो भने सो महिनाको जम्मा विद्युत खपत युनिट कति रहेछ? ल यसलाई मैले मेटेँ, यसलाई मेटेँ, यसलाई मेटेँ, यसलाई छोटोमा त त्यही हो, 1384बाट त्यो 250 घटाउने डिभाइड बाई 8.4, त्यही त हो नि। छोटोमा भयो भने त सोध्दै हुन्छ, छोटोमा कसरी गर्ने हो दुई तिनजनाले। 1384बाट 250 रुपियाँ घटाइयो 4 अनि 3 1 1134, यसलाई 8.40 4ले भाग गर्ने, भाग गर्दा जति युनिट आउँछ त्यो युनिट प्लस 120 युनिट जम्मा खप्ने युनिट हो। तर ल्याङ्ग्वेजमा लेख्दा त अघि नै तरिका नगरेर भएन, हामीलाई यो तरिकाले आइरहेको हुन्छ कि टोटल तिरेको पैसाबाट न्यूनतम पैसालाई घटायो यति आयो। अब यो भनेको 8.40 को दरले तिरेको अनि यो युनिट भत्ता लगायो प्लस 120 जोडेर एन्सर भन्ने हुन्छ। त्यो तरिकाले गरेर हुँदैन, सल्भै गर्नुपर्छ, ल्याङ्ग्वेज बनाउनुपर्छ। अब त्यो छुट लाग्ने अथवा हर्जना लाग्ने भन्ने टाइपकोमा हामी जान्छौँ है त। लङ जस्तो हुन्छ हुनलाई प्रश्न, तर गर्दै जाँदा कुरा सामान्य हो। त्यो चाहिँ त्यो झनै अहिले गरेकोहरूभन्दा पनि सामान्य। 7 नम्बर क्वेसन भनेर लेखेँ। अब के लेखेँ भने कुनै घरको लेख्छु म यहाँनिर मङ्सिर, ल मङ्सिरै लेखिदिउँ, मङ्सिर 30 गतेको, कुनै घरको मङ्सिर 30 गतेको विद्युत रिडिङ, विद्युत मिटर रिडिङ भन्छ यसलाई, विद्युत मिटर रिडिङ 85692 थियो, 85692 थियो। कुनै घरको मङ्सिर 30 गतेको विद्युत मिटर रिडिङ 85692 थियो र पौष 30 गतेको रिडिङ, पौष 30 गतेको रिडिङ, पौष 30 गतेको रिडिङ 85732 पुगेछ। 85732 मात्रै होइन, 85932 भनिदिउँ न, 85932 पुगेछ, 932 पुगेछ। न्यूनतम 20 युनिटको, न्यूनतम 20 युनिटको जम्मा शुल्क, न्यूनतम 20 युनिटको जम्मा शुल्क रु 80 लाग्छ।
र 20 युनिटभन्दा माथि, 20 युनिटभन्दा माथि प्रति युनिट, 20 युनिटभन्दा माथि प्रति युनिट रु 9 लाग्छ, प्रति युनिट रु 9 लाग्छ। अब यहाँ थप गर्छ हेर्नुहोस्, बिल जारी भएको मितिले, बिल जारी भएको मितिले 10 दिनभित्रमा, बिल जारी भएको मितिले 10 दिनभित्रमा तिरेमा, 10 दिनभित्रमा तिरेमा, बिल जारी भएको मितिले 10 दिनभित्रमा तिरेमा 10% छुट मिल्छ, 10% छुट मिल्छ। र सोभन्दा विलम्ब, विलम्ब भनेको ढिलो है, सोभन्दा विलम्ब, विलम्ब भने हामी ब्राकेटमा ढिलो, विलम्ब गरेमा 5% जरिवाना लाग्छ, 5% जरिवाना लाग्छ। बोर्डै भरे जस्तो क्वेसनले भन्यो है। बिल जारी भएको मितिले 10 दिनभित्र तिरेमा, 10 दिनभित्रमा तिरेमा, 10 दिनभित्र तिरेमा, 10 दिनभित्र तिरेमा 10% छुट मिल्छ र सोभन्दा विलम्ब गरेमा 5% जरिवाना लाग्छ। अनि के भन्छ यहाँनिर, बिल जारी भएको 18औं दिनमा, बिल जारी भएको 18औं दिनमा तिर्दा सो महिनाको, तिर्दा सो महिनाको जम्मा महसुल, सो महिनाको जम्मा महसुल कति लाग्ने रहेछ, सो महिनाको जम्मा महसुल कति लाग्ने रहेछ भनेर क्वेसनले माग्यो। क्वेसन कति लङ देखियो नि होइन, तर कुरा चाहिँ सामान्य तरिकाले बुझ्नु पर्यो। हेर्नु होला है, यो क्वेसन गरौँ। क्वेसन पढ्दै 5 मिनट जाने भने चाहिँ त्यस्तो जाँदैन। कुनै घरको मङ्सिर 30 गतेको विद्युत मिटर रिडिङ त्यति थियो र पौष 30 हो, 5 मिनट पनि लाग्न सक्छ। पौष लङ बनाए जस्तो गर्ने कि 30 गतेको रिडिङ यति पुगेछ, न्यूनतम 20 युनिटको जम्मा शुल्क 80 लाग्छ, 20 युनिटभन्दा माथि प्रति युनिट 9 लाग्छ। बिल जारी भएको मितिले 10 दिनभित्र तिरेमा 10% छुट मिल्छ। यतिको लामो गरी बनाउँछ है क्वेसन मान्छे। र सोभन्दा विलम्ब गरेमा 5% जरिवाना लाग्छ। बिल जारी भएको 18औं दिनमा तिर्न गयो भनेपछि त अब 5% जरिवानाभित्र पर्यो मान्छे। अब पत्ता लगाउँदै जाउँ। यहाँ जम्मा खपत युनिट भनेर निकाल्नु पर्यो पहिला त सुरुमा होइन। जम्मा खपत युनिट is equals to यो हायर मिटर रिडिङबाट लोवर मिटर रिडिङलाई घटाउनु पर्यो। 85932बाट 85692, 85692लाई घटायौँ। घटाउँदाखेरि दुईबाट दुई घट्यो 0, दुईबाट दुई घट्यो 0, 13मा 9 गयो 4 बाँकी, यो तपाईँलाई 8 बनायो, 8मा 6 घट्यो 2 बाँकी, 240 रहेछ। जम्मा खपत युनिट 240 रहेछ। कहाँको 2163 निकाल्नु भयो? कहाँबाट त्यति निकाल्नुहुन्छ? 240 निकालिरहेको छु म यहाँ। 240 85 हेर्नुहोस् त, 85 दुइटैको हो, यो 932बाट 692 मात्रै घट्ने त हो नि। 85 85,923बाट यति घट्यो 240। अब न्यूनतम युनिट कति दियो? 20 दियो। न्यूनतम युनिट कति दियो क्वेसनले हामीलाई? न्यूनतम युनिट 20 दिएको छ। थप युनिट भनेर निकाल्ने तपाईँले। थप युनिट भनेको टोटल युनिट 240बाट 20 घटाउँदा 220। अब 220 युनिटको जम्मा महसुल निकाल्ने तपाईँले।
220 युनिटको जम्मा महसुल भनेर निकाल्ने तपाईँले। 220 युनिटको जम्मा महसुल भनेको कति भयो त? रु कतिका दरले अरे? रु 9का दरले ल्याउँछ त। 20 युनिटको 20 युनिटभन्दा माथि प्रति युनिट रु 9, रु 9 इन्टु 220। अब यो गुणन गरौँ, गुणन गर्दाखेरि 9 दुना 18, 9 दुना 18 प्लस 1 19, 1980 रुपियाँ भेटियो, 1980 भेटियो। ए पुरै एन्सर चाहिँ त्यति निकाल्नु भयो भाइ, ल ठिक छ। त्यसमा 1980 भेटियो। 1980 भेटेपछि अब के हो भने अब 18औं दिनमा तिर्ने भनेपछि त जरिवाना पर्ने। अब हामीले यहाँ के लेख्छौँ भने जरिवाना बाहेकको जम्मा महसुल भनेर लेख्यौँ। जरिवाना बाहेकको जम्मा महसुल भनेर निकाल्यौँ, जोड्ने हामीले। जरिवाना बाहेकको जम्मा महसुल भनेको रु न्यूनतम कति थियो, न्यूनतम भित्रको कति रुपियाँ थियो त? न्यूनतम भित्रको कति रुपियाँ छ? 20 युनिटको शुल्क 80, रु 80 प्लस 1980 दुइटालाई जोडौँ, जोड्दाखेरि 0 0 भइगयो, 8 8 16को 6, हात लाग्यो 1, 9 प्लस 1ले 10को 0, 2060। जरिवाना बाहेकको जम्मा महसुल रु 2060 भेट्यो, रु 2060 भेटियो। अब के भन्छ यहाँनिर भने बिल के अरे 18औं के भन्छ यहाँनिर महसुल कतिौँ दिनमा तिरेको? महसुल 18औं दिनमा तिरेको हुनाले, 18औं दिनमा तिरेको हुनाले भनेर लेख्यो, 18औं दिनमा तिरेको हुनाले भनेर लेख्यो। महसुल 18औं दिनमा तिरेको हुनाले 10% जरिवाना लाग्छ भनेर लेख्नु पर्यो। 10% जरिवाना लाग्छ, 10 र 5% हो यार, 5% जरिवाना लाग्छ, छुट पो 10% दिने कुरा थियो, 5% जरिवाना लाग्छ। यति भनेपछि देयरफोर अब लास्ट पार्ट हामीले निकाल्नु छ। देयरफोर 5% जरिवाना सहितको, जरिवाना भनेर त थपिएर आउने पैसा, 5% जरिवाना सहितको जम्मा महसुल भन्ने। अब तपाईँले 5% जरिवाना सहितको जम्मा महसुल is equals to रु 2060, 2060 प्लस 2060को 5% भनेर लेखियो। 5%लाई हटाउने, 2060 प्लस 2060 इन्टु 5 डिभाइड बाई 100 भनेपछि 0 0 कटियो, 5 एकाने 5 दुना, 5 एकाने 5 दुना, 2ले त्यसलाई गर्दा 2060मा 2ले त्यसलाई गर्दा 103 रुपियाँ थप्यो भनेपछि रु 2163। एकदम सही हो रहेछ ल। भनेपछि अघि भाइले निकाल्नु एन्सर एकदम सही हो रहेछ, पुरै एन्सर 2163। तल देखिया छैन र देखिया होला, तल देखिँदैन, देखिन्छ नि, किन नदेखिनु? क्वेसन हेर्नुहोस् सर, फेरि एकपटक भन्नुहुन्छ, भनिहाल्छु नि, भन्छु नआत्तिनुहोस्। यो सामान्य छ वास्तवमा होइन। कुनै घरको मङ्सिर 30 गतेको विद्युत मिटर रिडिङ त्यति थियो, पौष 30 गते भनेपछि एक महिनाको कुरा भयो क्या त्यहाँ। मङ्सिर 30देखि पौष 30, मङ्सिर 30देखि पौष 30 भने एक महिनाको कुरा भन्छ, एक महिना। अनि भनेपछि जम्मा खपत युनिट भनेको हायर युनिटबाट, पुस अन्तिममा भएको युनिटबाट मङ्सिर अन्तिमको युनिटलाई घटायो 240। न्यूनतम युनिट भनेको 20 दिएको छ क्वेसनले। थप युनिट भनेको टोटल 240बाट 20लाई घटायौँ 220 भयो। 220 युनिटको जम्मा महसुल रु 9 का दरले तिर्ने, रु 9 इन्टु 220 1980 भयो। अनि जरिवाना बाहेकको जम्मा महसुल भनेको त्यो रु 80 रुपियाँ कहाँ थियो त? 80 रुपियाँ, न्यूनतम 80 रुपियाँ प्लस 1980 जोड्दा 2060। महसुल 18औं दिनमा तिरेको हुनाले, ल 18औं दिनमा तिरेको छ नि त महसुल, 5% जरिवाना लाग्छ। 5% जरिवाना सहितको जम्मा शुल्क भनेको यो 2080, 10 केही नगर्ने भनेको छ। 10 त यहाँ त्यसले सातौँ दिनमा तिरेको थियो भने छुट भेट्थ्यो कि, अब यहाँ 18औं दिनमा तिर्ने यो कन्डिसन दिइहाल्यो तपाईँलाई। यो के हो त? 10 दिनभित्र तिर्यो भनेको 10% छुट, 10% पनि गर्ने हुँदैन। 18औं दिनमा तिरेको छ, अब ल 8औं दिनमा तिरेको थियो भने 2060 माइनस 2060को 10% छुट पाउँथ्यो त्यसले, 2060को 10% घट्थ्यो 8औं दिनमा तिरेको थियो भने। चारौँ दिनमा, चौथो दिनमा तिरेको थियो भने बिल जारी भएको मितिले चौथो दिनमा तिरेको थियो भने पनि हामीले छुट पाउने हो, बुझियो नि। अब यस्तै खालको म एउटा दिन्छु तपाईँलाई। ल 8 नम्बर भनेर लेखेँ हो, विद्युतका यस्ता यस्ता थप कुराहरू हेर्नुपर्ने हुन्छ। ल मङ्सिर पुस यो जे चेन्ज गऱ्यो नि एउटै हो न त।
ल यहाँ असार राखिदिएँ मैले सपोज, यो महिना एउटा त हो नि। असार 30 गतेको विद्युत मिटर रिडिङ कति त 79857 थियो र असार पछि के हो त साउन, श्रावण, ल साउन नै लेखौँ न, साउन 30 गतेको रिडिङ कति दियो त हामीलाई? ल 79 चाहिँ यहीँ राखेँ, 79 79 79 9 9 0 2 71902 71 79902 पुगेछ होइन। 79 79 भने 78 राखौँ न है, 78 78 राख, 78 78, ओहो यहाँ चाहिँ होइन, यहाँ होइन, 79 नै ठिक थियो त। अब स्क्रिनसट लिन बाँकी छ तपाईँहरूको। 79657 ल, अनि यहाँ चाहिँ के हो त 79902, 79902 पुगेछ। न्यूनतम 60 युनिटको जम्मा शुल्क रु 80 के अरे रु 200 लाग्छ। अनि 60 युनिटभन्दा माथि प्रति युनिट रु 15 लाग्छ भनेछ, यत्रो महँगो। बिल जारी भएको 10 दिनभित्र तिर्मा 5% छुट मिल्छ, 5% छुट मिल्छ र सोभन्दा माथि विलम्ब गरेमा 10% जरिवाना, 10% जरिवाना लाग्छ। बिल जारी भएको 7-8औं दिनमा, ल 8औं दिनमा तिर्दा जम्मा कति महसुल लागेछ? यति लामो भन्नुभयो। एकपटक फेरि भिडियो हेर्नु होला है, बुझेको छैन भने, अनि फेरि यसलाई बनाउने कोसिस गर्नु होला। ल आजलाई यति नै गरौँ है त, सबैलाई शुभरात्रि, भोलि भेट्छौँ हामी। भोलि सेम टाइमिङ, यो घरायसी अङ्क गणित नै पढ्दै जान्छौँ। यसका पनि भेराइटीहरूलाई त हामीले छुटाउनु हुँदैन, यसबाट पनि एउटा क्वेसन सोध्न सक्ने जस्तो हुनसक्छ। सबैलाई शुभरात्रि।